हाई एभ्रिवान, आज म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययनको अर्थात् नेपाल स्टडिजको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालमा पाइने माटोको बारेमा व्याख्या गर्नुहोस्। अब उत्तरमा रहेको छ, विभिन्न भौतिक, रासायनिक तथा जैविक क्षीणीकरण भई चट्टानका टुक्रा र जीवहरूको अवशेष मिली माटो बनेको हुन्छ। माटो साधारणतया चट्टानका ससाना कण, खनिज पदार्थहरू र जैविक पदार्थको सम्मिश्रणबाट बनेको हुन्छ। माटोको किसिम र बनावट अनुसार यसको यात्रा घटबढ हुन्छ। कुनै ठाउँमा खाडल खन्दा माटाका छुट्टा छुट्टै विभिन्न तहहरू देख्न सकिन्छ। नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश भएकाले यहाँका हरेक कुराहरू ठाउँअनुसार फरक फरक रहेका छन्। नेपालको माटो पहाड, तराई र हिमाली भेगमा फरक फरक किसिमका रहेका छन्। तराई क्षेत्रको माटो बढी उर्वरा शक्ति दिने भएकाले तराईलाई अन्नको भण्डार पनि भनिन्छ। नेपालको माटोलाई निम्न 5 किसिममा बाँडिएको छ। कमा रहेको छ पाङ्गो माटो। तराई प्रदेश र बेसीमा पाङ्गो माटो पाइन्छ। नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात समेत मिली बन्ने यो माटामा बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फस्फोरस र पोटास आदि खनिज तत्त्वको मिश्रण हुन्छ। यसैले यो माटो कृषि कार्यका लागि उत्तम मानिन्छ। धान, सनपाट, उखु, सुर्ती, तेलहन आदि यो माटोमा ज्यादै सप्रिन्छ। खमा रहेको छ बलौटे पत्थरिलो माटो। भाबर प्रदेश, भित्री मधेस र चुरे पहाडमा यस किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका बालुवा, कंकड, पत्थर जस्ता खुकुला खुस्रा पदार्थ मिली बनेको हुन्छ। मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने यो माटोमा पानी अट्दैन र माटोको उर्वरा शक्ति पनि अति कम हुन्छ। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुन्छ। यो कृषि कार्यका लागि तल्लो स्तरको माटो हो, तर साल, सिसौ आदि आर्थिक दृष्टिले महत्त्वपूर्ण रुखहरू यस्तो माटोमा ज्यादै सप्रिने हुँदा यस्तो माटोको अधिकांश भाग जङ्गलले ढाकिएको हुन्छ। गमा रहेको छ रातो फुस्रो माटो। महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यस माटोको जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो, फुस्रो वा पहेँलो हुन्छ। चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज तत्त्व कम हुने र माटोको गहिराई पनि कम हुने हुँदा यस किसिमको माटोमा धान, उखु, सनपाट, सुर्ती आदि खेती प्राय गरिँदैन। तर यस्तो माटोमा अम्ला, फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदोको खेती गर्न यो उपयोगी हुन्छ। घमा रहेको छ तलाइया माटो। उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलाइया माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त सडेका झारपात मिलेको हुँदा माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिका लागि सर्वोत्तम मानिन्छ। खास गरी यो माटोमा धान, गहुँ, सागपात राम्ररी सप्रिन्छन्। यस किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा यस्तै माटो पाइन्छ। अब ङ नम्बरमा रहेको छ हिमाली माटो। हिमनदीले थुपारेको माटो बालुवा, कंकड, पत्थर आदि मिलेर हिमाली माटो बन्दछ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। हावापानी ठन्डा र शुष्क हुने तथा माटोको गहिराई एवं जैविक पदार्थ कम हुने हुँदा यसको उर्वरा शक्ति न्यून हुन्छ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता बाली मात्र लगाइन्छ। नेपालमा पाइने माटोलाई चाहिँ यसरी व्याख्या विश्लेषण गरिएको छ। नेपालमा पाइने माटो चाहिँ 5 प्रकारको रहेको छ। यो क्वेसन एन्सरको चाहिँ फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र योभन्दा अगाडिको नेपालको राष्ट्रिय निकुञ्ज, नेपालको संरक्षण क्षेत्रहरू र नेपालमा पाइने वनस्पतिहरूको चाहिँ मैले अघिल्लो भिडियोमा बताइसकेको छु क्वेसन एन्सर, त्यसको पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।